नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन खै नेपालमा धेरैको लागि टाउको दुखाइ नै बनेको छ जस्तो लाग्छ। ब्याङ्क चेक र यसको बढ्दो दुरुपयोग।
हजुर, एकदमै सान्दर्भिक विषय हो यो अहिलेको लागि।
हामीसँग ब्याङ्क चेक दुरुपयोग र यसबाट बच्ने उपाय भन्ने सामग्री छ। आजको छलफलमा अब चेक किन महत्त्वपूर्ण छ, कसरी यसको गलत प्रयोग भइरहेको छ हैन, अनि कानुनी परिणाम के छन् र कसरी जोगिने भन्नेमा केन्द्रित रहन्छौँ।
हुन्छ।
सुरु गरौँ न त। चेक भनेको खासमा के हो? यसको यति महत्त्व किन छ?
हेर्नुहोस्, चेक भनेको सिधा भाषामा भन्दा ब्याङ्कलाई दिएको एउटा लिखित आदेश हो। मेरो खाताबाट फलाना व्यक्ति वा संस्थालाई यति पैसा दिनुहोस् भनेर।
ए, लिखित आदेश।
हजुर, यो एक किसिमले पैसा नै हो, मतलब पैसा बराबरकै मूल्य राख्छ। महत्त्व किन छ भने यसले नगद बोक्ने झन्झट हटायो, हैन? ठूलो कारोबार गर्दा सुरक्षित भयो।
हो त नि, नगद बोक्नुपर्ने जोखिम कम भयो।
अनि अर्को कुरा, भुक्तानीको रेकर्ड बस्छ, लिखित प्रमाण भयो, त्यसले पारदर्शिता पनि बढायो, पछि केही विवाद भयो भने प्रमाणको रूपमा काम लाग्यो।
हो, कारोबारलाई सजिलो र सुरक्षित बनाउन त यसको भूमिका ठूलो रहेछ। तर यही सजिलोपनको फाइदा उठाएर दुरुपयोग पनि त निकै बढेको छ नि, होइन र?
एकदमै एकदमै बढेको छ। नेपालमा सबभन्दा सामान्य र भनौँ न डरलाग्दो समस्या भनेको चेक बाउन्स हुनु हो।
बाउन्स चेक।
मतलब खातामा पैसा नै नभइकन चेक काटिदिने। यो त कस्तो भने लगभग महामारी जस्तै फैलिएको छ।
हो र?
कतिले त ऋण तिर्ने बेलामा जानी जानी बाउन्स हुने चेक दिन्छन्।
अनि अर्को खतरनाक चलन के छ भने खाली चेकमा सही गरेर दिने।
ए, त्यो त झन् डरलाग्दो भयो नि।
हो नि, त्यो त विश्वासको चरम दुरुपयोग भयो। कसैलाई फसाउन पनि प्रयोग हुन सक्छ। फेरि चेक हरायो वा चोरी भयो भने पनि तुरन्त ब्याङ्कलाई खबर नगर्दा ठूलो जोखिम हुन्छ।
अनि अरू पनि हुन्छन् कि जस्तै केरमेट गर्ने हुन्छन् नि, कहिलेकाहीँ रकम केरमेट गर्ने, नक्कली चेक बनाउने जस्ता आपराधिक कामहरू पनि हुन्छन्। तर सबैभन्दा बढी चाहिँ बाउन्स चेककै समस्या हो।
त्यो बाउन्स चेकले मतलब खातामा पैसा नभएको चेक पाउँदा पाउने व्यक्तिलाई कस्तो असर पार्छ होला? पैसा नपाउने त भइहाल्यो, अरू केही?
पैसा नपाउनु त मुख्य असर भयो नै। त्यसले त व्यक्तिको कति आर्थिक योजनाहरू बिथोलिदिन्छ, हैन? तर त्योभन्दा गहिरो असर चाहिँ विश्वासमा पर्छ।
विश्वासमा कसरी?
अब हेर्नुहोस्, व्यापारिक सम्बन्ध छ भने त्यो बिग्रिन्छ, आपसी भरोसा टुट्छ। समग्रमा भन्दा यसले हाम्रो वित्तीय प्रणालीप्रतिकै विश्वासलाई अलिक कमजोर बनाउँछ जस्तो लाग्छ। कारोबारमा ढिला सुस्ती ल्याउँछ।
विश्वास टुट्नु र आर्थिक नोक्सानी हुनु त गम्भीर कुरा हो। यसलाई कानुनले कसरी हेर्छ? जानी जानी बाउन्स हुने चेक दिनु अपराध हो?
हो, यो अपराध हो। नेपालको बैंकिङ कसुर तथा सजाय ऐन 2064ले यसलाई स्पष्ट रूपमा बैंकिङ कसुर मानेको छ।
बैंकिङ कसुर नै?
हजुर, यदि खातामा पर्याप्त पैसा छैन भन्ने थाहा हुँदाहुँदै जानी जानी चेक काट्नुहुन्छ भने त्यो अपराध हो। दोषी ठहरिएमा चेकको रकम तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, जरिवाना तिर्नु पर्यो अनि कैद सजाय पनि हुन सक्छ।
कैद नै? ओहो।
यसबाहेक अरू असर पनि छन् नि। मुद्दा चल्दा हिरासतमा बस्नुपर्ने हुन सक्छ, सामाजिक प्रतिष्ठामा आँच आउँछ, भविष्यमा ब्याङ्कसँग कारोबार गर्न पनि गाह्रो पर्न सक्छ। अनि एउटा महत्त्वपूर्ण कानुनी परिवर्तन पनि छ है। 2082 सालदेखि लागू हुने गरी विनिमय ऐनको दफा 107 क खारिज भएको छ।
107 क खारेज, त्यसको मतलब के भयो त?
त्यसको मतलब चेक बाउन्स भएको एक वर्ष नाङ्गिसकेपछि त्यस उप कानुनी उपचार खोज्ने बाटो बन्द भयो। एक वर्षभित्रै प्रक्रिया सुरु गरिसक्नु पर्यो।
ए, एक वर्ष मात्रै। यो त निकै ठूलो परिवर्तन रहेछ। समयमै कारवाही नगरे त पीडितले उपचारै नपाउने अवस्था आयो नि त।
हो नि, एकदमै महत्त्वपूर्ण कुरा हो यो। अनि मुद्दा दर्ता गर्ने प्रक्रियामा पनि केही फरक आएको छ।
त्यो पनि फेरियो? कसरी?
पहिला चेक बाउन्स हुँदा सिधै अदालत जान सकिन्थ्यो, तर अब नयाँ व्यवस्था अनुसार चेक अनादरको उजुरी परेपछि पहिला प्रहरीले अनुसन्धान गर्नुपर्छ।
ए, पहिला प्रहरी कहाँ जानु पर्यो?
हजुर, प्रहरीले अनुसन्धान गरेर मात्र मुद्दा अदालतमा दायर गर्नुपर्छ। अनि पीडितले चेक अनादर भएको प्रमाणित भएको मितिले एक वर्षभित्र प्रहरीमा जाहेरी दिइसक्नुपर्छ।
एक वर्षभित्र जाहेरी।
अनि प्रहरीले पनि जाहेरी परेको 6 महिनाभित्र अनुसन्धान सकेर जिल्ला अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने हुन्छ। प्रक्रिया अलि लामो भयो तर अलि व्यवस्थित भयो कि।
ल हे, यति धेरै कुराहरू रहेछन्। यी सबै सुन्दा त चेक चलाउँदा निकै नै होसियार हुनुपर्ने देखियो। केही मुख्य सावधानीहरू के के हुन सक्छन् होला छोटकरीमा? सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा, चेक काट्नु अघि खातामा पैसा छ कि छैन सधैँ हेर्ने। यो त बानी नै बसाल्नु पर्यो।
एकदमै। दोस्रो, चेकमा केरमेट नगर्ने, रकम अङ्क र अक्षर दुवैमा स्पष्ट लेख्ने र दुवै मिल्नुपर्छ। सही मिति र पाउने व्यक्तिको नाम पनि स्पष्ट हुनुपर्यो।
ठिक छ।
तेस्रो, र यो एकदमै महत्त्वपूर्ण छ है, कहिले पनि खाली चेकमा हस्ताक्षर गरेर कसैलाई नदिने, कहिले पनि।
यो त धेरैले गर्छन् जस्तो लाग्छ विश्वासमा परेर।
हो, तर गर्नु भएन। चौथो, आफ्नो चेकबुकलाई पैसा जस्तै सुरक्षित राख्ने। हरायो वा चोरी भयो भने तुरन्त ब्याङ्कलाई खबर गरेर भुक्तानी रोक्न लगाउने।
तत्कालै खबर गरिहाल्नु पर्यो।
अनि पाँचौं, कसैबाट चेक लिँदै हुनुहुन्छ भने, विशेष गरी ठूलो रकमको छ भने, दिने मान्छे कस्तो हो, उसको खाताको अवस्था कस्तो छ, सकेसम्म अलि बुझ्ने प्रयास गर्ने।
ए, अलि भेरिफाई गर्ने कोसिस गर्ने।
हजुर, हुन त सधैँ सम्भव हुँदैन, तर सकेसम्म।
कहिलेकाहीँ मान्छेहरूले अब साथीभाइ वा आफन्तको चेक मागेर पनि काम चलाउने गरेको सुनिन्छ नि, त्यो चाहिँ कतिको ठिक हो?
त्यो त सरासर गलत अभ्यास हो, जोखिमपूर्ण पनि। कानुनी रूपमा त त्यो अवैध नै भयो।
अवैध नै।
हो नि, यदि त्यसरी लिएको चेक बाउन्स भयो भने चेक काट्ने मान्छे त फस्यो फस्यो, त्यो चेक चलाउने मान्छे पनि कानुनी झमेलामा पर्न सक्छ।
दुवैलाई समस्या।
एकदम। यसले गलत कामलाई प्रोत्साहन गर्छ। त्यसैले सधैँ आफ्नै खाताको चेक प्रयोग गर्नु नै सबैभन्दा सुरक्षित र सही तरिका हो। अरूको चेक चलाउने काम नगर्ने।
ठिक हो। अब फेरि कानुनी कारवाहीकै कुरा गरौँ न। संशोधित ऐनले सजायको व्यवस्था चाहिँ कस्तो गरेको छ त? बाउन्स चेक प्रमाणित भयो भने के हुन्छ ठ्याक्कै?
ल, नयाँ व्यवस्था अनुसार चेक अनादर प्रमाणित भयो भने सबभन्दा पहिला त बिगो, मतलब चेकमा लेखिएको रकम तिर्नु पर्यो।
बिगो।
त्यसपछि त्यसको कानुनी ब्याज पनि तिर्नु पर्यो अनि थप बिगो रकमको 5% जरिवाना पनि तिर्नुपर्छ।
बिगो, ब्याज र 5% जरिवाना। अनि कैद नि?
कैद सजाय चाहिँ चेकको रकम अनुसार फरक फरक छ। 15 लाखसम्मको कसुरमा 1 महिना कैद, 15देखि 50 लाखसम्मकोमा 3 महिना, 50 लाखदेखि 1 करोडसम्म 1 वर्ष, 1 करोडदेखि 10 करोडसम्म 2 वर्ष अनि 10 करोडभन्दा बढी रकमको चेक अनादरमा 4 वर्षसम्म कैद हुन सक्छ।
1 महिना, 2 वर्ष।
रकम जति ठूलो भयो सजाय उति नै कडा हुँदै जान्छ।
सजाय त निकै कडा नै रहेछ। यी सबै जोखिम र झन्झटबाट बच्न हामीले के गर्न सक्छौँ त? सारमा भन्दा के कुरामा ध्यान दिने?
मुख्य कुरा भनेको वित्तीय साक्षरता र सचेतना नै हो जस्तो लाग्छ मलाई। चेक कसरी चलाउने, यसको महत्त्व के हो, बाउन्स हुँदा के कारवाही हुन्छ भन्ने जानकारी राख्नु पर्यो।
जानकारी नै पहिलो कुरा भयो।
अनि व्यवहारमा चाहिँ हरेक पटक चेक काट्दा खातामा पैसा छ छैन हेर्ने बानी बसाल्ने, चेकबुक सुरक्षित राख्ने, पैसा जस्तै खाली चेकमा सही नगर्ने, हरायो भने तुरन्त ब्याङ्कमा खबर गर्ने, कसैबाट चेक लिँदा पनि अलि विचार पुर्याउने र यदि कहिलेकाहीँ समस्या आइहाल्यो भने कानुनी सल्लाह लिन नहिचकिचाउने।
पक्कै पनि। अन्ततः चेक एउटा शक्तिशाली वित्तीय औजार हो, तर यसलाई पैसा जस्तै संवेदनशील मानेर सही तरिकाले प्रयोग गर्नु चाहिँ एकदमै आवश्यक देखिन्छ।
हो त नि। तर यहाँ एउटा विचारणीय प्रश्न उठ्छ के यी सबै कानुनी प्रावधान छन्, यति कडा सजायको व्यवस्था छ, अपनाउनु पर्ने सावधानीबारे पनि थाहा छ होइन? तैपनि किन मानिसहरू अझै चेक बाउन्स जस्तो जोखिम मोल्छन् होला?
हो त नि, किन होला?
के यो व्यक्तिगत आर्थिक बाध्यताको कारणले हो वा नियतवश गरिएको लापरवाही बढी जिम्मेवार छ? यो विषय अलि सोच्न लायक छ जस्तो लाग्छ मलाई।